रहेको छ यो। अनि आजको वेदर चाहिँ कुकुर ठिक्क एन्ट्री
सोच्यौँ होइन, ए बाइक राखेछ भनेर।
फर्किने हो। मजा आउँदैछ घिसिङ। दादालाई त्यस्तो किन काम लगाएको हौ ग्लोरिया? फिलहाल हाम्रो फेरि यहाँ चिकन हुँदैछ। हामी चाहिँ उता पिकनिकबाट आउटफिट रहेको छ यो। सो अहिले मेरो चाहिँ ड्रिम पुरा भयो। हेलो एभ्रिवान, नमस्ते, new day new vlog. So अहिले फिलहाल चाहिँ हामी घरबाट निस्किँदैछौँ र कहाँ जाने खै प्लानिङ यहाँहरूसँग डिसाइड क्लियरै भएको छैन। सो कसले के भन्छ, कसले के भन्छ। र आजको आउटफिट रहेको छ यो। अनि आजको वेदर चाहिँ यस्तो भइरहेको छ। अनि हाम्रो सर चाहिँ यहाँ रेडी भइसक्नु भएको छ होइन। सो अब चाहिँ हामी निस्केको। सो हेर्दै गर्नु, हामी चाहिँ आइपुग्यो होइन। सो मेरो बुढाले के भन्नुहुँदैछ, 3 बजी जान्छ क्या भन्दैछ। ए हेर्नु न घिसिङ, अस्ति तपाईँको ह्याङ्की के भयो अरे हौ? बेइज्जत पनि। त्यो मासु ल्याउनु, अहिले फेरि कुकुरहरू लगिदिनु। ऊ भनेको मात्रै थिएँ, कुकुर ठिक्क एन्ट्री भइहाल्यो। आयो, ऊ हेर्नु न, जिउ टन्टेको हो। के हो, घरको मान्छे छैन क्या हो गाइस। हामी चाहिँ आइपुग्यौँ। एउटा पनि होइन, दुईवटा दुईवटा पो कुकुर। चाबी ल्यायो। ला। औ मिठाई नलिकन आइस। मिठाई ल्याउनै बिर्सेछु नानीलाई। खोलामा खानु। नानीहरू कस्तो छ त? गाइस, गरम भयो। यहाँबाट गर्दा पनि हुन्छ नि। ए ल ल। ओ।
बसिरहेको पानी बनाएर।
ए।
बस्नु।
ओ, 3 बजी जाने विचार छ क्या हो अरे? गुड नाइट भन्दैछ। 6 बजी उठेर गरेको होइन तिमीले हो? 6 बजी उठेर गरेको अरे त दादा उसले त अनि।
हेल्पिङ ह्यान्ड कोही छैन। एलोन।
एलोन सक्छ अन्त। गाइस, यहाँ चाहिँ अब ढिलो भइसक्यो हामीलाई। गाइस, यहाँ चाहिँ मासु काट्नु हुँदैछ।
गाउँमै।
उसको दिन पो रमाइलो।
उनीहरू चाहिँ कहाँ गएको?
सामसिङै आउनु भएको थियो अरे।
खै कता मालबजार कि कता
जहाँ जाँदैछौँ नि, यो जग्गा चाहिँ एकदम धेरै मेरो लाइफको फर्स्ट टाइम रिमेम्बर थिङ हो होइन। सो अहिले म त्यहाँ गएर हजुरहरूलाई देखाउँछु कुन चाहिँ जग्गा हो भनेर। एकदम रिमेम्बर छ कि यो जग्गा चाहिँ। आगे चाहिँ एकदम रिमेम्बर बनाइदिनु भएको छ मलाई। सो हामी चाहिँ जाँदैछौँ र हाम्रो साथीहरू गाडी। अहिले चाहिँ बाटो मजाले बनाएको, पहिला चाहिँ कस्तो टोटा टोटा थियो नि हो, धुलोहरू पुरा आउँथ्यो हो, अहिले चाहिँ छैन। जलढका पिकनिक स्पोटमा आइपुगेर यहाँ होइन अरे उनीहरूले भनेको उता अरे। फेरि हामी चाहिँ फर्किँदैछौँ होइन। अस्ति चाहिँ लास्ट टाइम चाहिँ यहाँ आएको, कता हो कता। उसलाई हेर्नु न, उसलाई त्यसै त रिसले ढिलो भएको होला। अब हामी चाहिँ फेरि वापस जाँदैछौँ, ब्याक हुँदैछौँ। उनीहरू पुगेर आगो बालिसक्यो अरे अनि।
हामीले सोच्यौँ होइन, ए बाइक राखेछ भनेर।
झोलुङ पुगेर चाहिँ आएको ल हामीहरू चाहिँ। पिकनिक स्पोट त्यहाँको पनि हो। भिडियो बनाइरहेको
यहीँ।
झन्डै चटपटे खान आँटेको थियो। निम्बु लिएर आउँ भन्ने सोच्दै थिएँ होइन। दोकान नि हौ एउटा थिएन।
बिहान पाउँछ त अन्त।
अँ, निम्बु। यता गाइस, उनीहरू चाहिँ हेर्नु त। यहाँ रहेछ।
एक वर्ष अगाडि उसले रड फुकेको थियो यहाँ।
ए, यहाँ अरूले पनि पिकनिक खेलिरहेको रहेछ।
कता?
सिधा होला।
हाम्रो क्याम्प चाहिँ कता?
उता गाडी। गाइस, यहाँ अरूहरू
जस्तो छ नि त यहाँ बाइक हेर ल, त्यो सोचेको चाहिँ आइपुगिसक्यो।
यो बाइक।
खोज्दा खोज्दा खोला हेर ल, ऊ यहाँ अगाडि छ गाडीको उता।
गाइस, यहाँ चाहिँ यस्तो सिन भइराखेको छ है।
ऊ हेर त।
हो, सेम रहेछ नि त्यस्तै भाइ। आयो, उनीहरू आगो बालिसकेछ।
नानीहरूलाई हेर न।
मासु पाकिसकेछ।
अन्त एकदम सुरु भइसक्यो। लु गाइस, यहाँ चाहिँ गाना सुरु भइसक्यो।
टेबल पनि रहेछ, हामीले हेरेर पाएको
ए अँ, राम्रो रहेछ त। एकदम मासु पोलाइ ओ सुँगुरको मासु पल्किने हो। मजा आउँदैछ घिसी। झोलुङ पुगेर आइहाल्यो हामी त, अब के कुरा गर्नु?
के कुरा गर्नु व्यर्थको।
सो गाइस, यहाँ चाहिँ यस्तो भइरहेको छ। ग्लोरियाले चाहिँ रिल्स हेरिरहेको छ कि कुन चाहिँमा दिउँ भनेर, कुन चाहिँमा बनाऊँ भनेर। यो चाहिँ साली भेना एकदम। हेलो, लु जाउँ हौ।
ए त्यो अनि लाउँदैन माथिको टी सर्ट।
तिमीहरू नुहाउँछौ?
पानीमा पस्दैन अनि।
पानीमा यति मात्रै पस्छु हो, यति मात्रै फोटो खिच्छु हौ, नुहाउँदिनँ। जाउँ गाइस, पानीमा यति मात्रै पस्छु हो, यति मात्रै, नुहाउँदिनँ। कहाँ बिहानै नुहाएर आएको माछा सर्दी नाकबाट आउन जाउँ खोला पानी।
उनीहरू पनि आउँछ होला है।
को ओ खोला टाढो छ, कोक भिजाउँदै गरौँ न, कि जान्छ बगेर। बियर पनि भिजाइदिउँ होइन।
भिजाइसक्यो होला अघि बियर त।
ल गाइस, अब चाहिँ हामी जाँदैछौँ खोला। यहाँ चाहिँ के के बनाएको रहेछ होइन, जाने हो। को हो अरे म नानी? यता हेरेर भन न, को हो म? हँ गर्छ। कसको चप्पल हो यहाँ छोडेर गइरहेको? ए यहीँ छोड्नुपर्छ होला हौ मैले पनि। ल गाइस, चप्पल चाहिँ यहीँ छोडिदिएको मैले। औ चप्पल छोडिदिएको यहीँ।
अहिले खुट्टा उयो हुन्छ नि।
के हुन्न? अँ भरे अहिले बग्यो भने।
ल जाउँ यहाँबाट।
लु जाउँ। कताबाट?
स्विमिङ गर्नु गएको।
जाने होइन, स्विमिङ गर्ने आउनु। हामी चाहिँ खोला पनि आइपुग्यौँ। यहाँ अस्ति होली खेल्नेहरू आउनु भयो रहेछ। ए होली त्यही त मुनि बगाइदेऊ न। आचु my God, कस्तो चिसो पानी त। उहाँ बस्नु मन, अँ त्यहाँ मलाई पनि त्यहाँ जानु मन पर्यो। ल तिम्रो फोटो खिचिदिन्छ नि, मेरो खिच ल। ल अँ सिन लड्छ है गाइस, यहाँ जस्तो चिसो पानी होइन। म चाहिँ हेर्नु न, उयसमा बसेको जस्तो फिल भइरहेको थियो।
यस्तो जाला
ओ my God, तर नुहाउनु सक्दैन, साह्रै चिसो पानी, सक्दैन। यहाँ हेर्नुहोस् न अन्त गाइस, हामी चाहिँ कहाँदेखि कहाँ आइपुग्यो होइन।
अन्त अहिले नुन हुन्छ नि त, डक्टरकोमा जानु पर्ला नि।
यहाँ चाहिँ यस्तो अबि लु जाउँ होला है, है जाउँ।
जाउँ। खेल्दैन पौडी?
कहाँ खेल्छौ यस्तो? मलाई बगाउँछ त, मलाई आउँदैन स्विमिङ गर्नु।
म सिकाइदिन्छु।
जसले चाहिँ लुगा ल्याएको छैन उसले चाहिँ सिकाइदियो।
म यहाँ उभिन्छु नि त, खुट्टा त भिज्छ कि म यो यस्तो यहाँनिर खेल्छु हो, यसो गरेर सिकाउँछु, हातमा पक्रेर सिकाउँछु, जानु टी सर्ट लगाएर आउनु।
ए अँ होस् बहिनी, मलाई डर लाग्छ। दादालाई चाहिँ यस्तो किन काम लगाएको हौ ग्लोरिया? दादालाई चाहिँ के गराएको यस्तो?
घरमा गर्दैन, खोलामा गर्नु पऱ्यो नि।
घरमा गर्दैन?
उयो
तर यस्तो गर्दा कस्तो सुहाउँदो रहेछ है
ग्लोरिया नुन ल्याइदेऊ न।
होइन गाइस? यस्तो गर्दाखेरि चाहिँ कस्तो सुहाउँछ नि है। बुढाहरूले काम गरेको देख्दा त बुढीहरूलाई कस्तो खुसी फिल हुन्छ होला नि, होइन? हो कि होइन भन है?
बुढाले मात्रै काम गरेको देख्दा चाहिँ कस्तो हुन्छ झन्?
के अरे?
बुढाले मात्रै काम गरेको देख्दा पनि कस्तो हुन्छ होला?
बुढाले अन्त जान आँटेको साँच्चै म दोकान हो।
दिइहाल्छ है।
ल जाउँ हिँड न, एकचोटि भनौँ न त।
अँ यता
टेबल पनि औ यहीँ थियो अरे।
मुना दिदी ए मिनाहरू बस्छ नि त्यहाँ।
ल उता बस। अँ यता पुरा धुवा आयो नि, लानु नि उता सार्नु न अन्त।
दही छ, बेसी छ।
ऊ बहिनी, बहिनी अलिकति हेल्प गरिदेऊ न, हामी जान आँटेको के, पुरा धुवा आयो। टेबल सार्ने भनेको। अँ
कहाँ लानु?
ऊ यहाँ अगाडि हेर ल, हाम्रो फेरि यहाँ चिकन हुँदैछ।
यहाँनिर नि यी बोतल फुटाएको रहेछ है, झन्डै मेरो खुट्टा काटियो।
अपि उयो गर बहिनी। ल यहाँ चाहिँ चिकन हुँदैछ, सुँगुर पनि हुँदैछ, सबै हुँदैछ गाइज होइन। हामी आउँदाखेरि टेबल यहीँ थियो अरे हौ, कस्तो लक्की क्या टेबल पनि यहाँ चाहिँ। अनि उता चाहिँ भुटान अरे गाइज, यहाँदेखि उता हो। अनि यता चाहिँ इन्डिया, हामी चाहिँ यहाँ छौँ होइन।
मान्छेहरू है के साह्रो हौ, यहाँ हेर्नु न बोतल फुटाउँदै उयो गरिरहेको छ।
अँ मथुवाहरू।
नआउनु नि,
ल उसले चाहिँ बनाइ पनि सक्यो, पोल्छ हौ घिसिङ हातले।
प्याज हुनुपर्ने है अझै।
ए फोन कल गर। यहाँनिर माइलो गोलाइको अरे टाइप हो गाइस।
माइलो गोलाको टाइप हो यो चाहिँ।
यहाँ चाहिँ यति छिटो आउनुभएको। यहाँ माइकमा भट्टाउँदा भट्टाउँदा भएको घिसिङ।
ढिलो पो कस्तो रिस उठ्यो।
घिसिङ कप पनि ल्याइदिनु एउटा कोकको लागि।
नेट नचलेर नि।
ल गाइस, यहाँ
ए हो।
बक्समा छ।
चाहिँ यस्तो हुँदैछ है हाम्रो चाहिँ बल्ल बल्ल। खै कि अरू उयो पनि ल्यायो सुक्ती
घोप्टाउँदै हिँड्छ तँलाई नि म अघि त खाँदिनँ भन्दै थिएँ होइन, अहिले भरे खोक मात्रै नि तँलाई म सानो बनाउँदिनँ त।
सबै बोकेर आइसक्यो यहाँ पनि। लु ए सबै ठाइँ पो ल्याएको।
मोमो पानी
म चाहिँ आलुदम मात्रै खानु पर्यो होइन, म चाहिँ थुक्पा खानु सक्दिनँ नि त।
भयो अब मुख सुक्दैन त्यसमा त हात पर्दैन त।
हेलो हजुर, घिसिङ के हात तत गरेको छ हौ?
लु खाऊ न देऊ दादाहरूलाई।
उनीहरू चाहिँ यस्तो इन्टु भइसकेको छ कि यहाँ हेर्नुहोस् न, हात र हुत मात्रै गर्ने भइसकेको छ दुईजना होइन।
जाला हान्नु न अब माथि हान्नु। अब जाने जाला हान्नु अब।
अब जाल
जाला कि त
अब हान्नु जानु।
अँ माछा। लु गाइस, म चाहिँ आलुदम खानु गइरहेको छु होइन।
ल
लु
अहिले खाँदैनौ?
ल
अहिले खाँदैन कि म खाऊ? है जाल हान्नु साथी।
हेर्नुहोस् न उनीहरूको तमासा तमासा। ऊ नानी उता नजाऊ।
जाल हालेर के भाइ
दुईजनाले कति खिलाउने होला, पोलेर खिलाउने कि फ्राई गरेर खिलाउने? अब हामीलाई पोलेर अरे, अब डिनर यहीँ खाउँ होला आज होइन।
आजको डिनर चाहिँ यही हुँदैछ गाइस हाम्रो।
आफ्नो आफ्नो चाहिँ यता माछा हो, यता दादा। ओइ लु
जाँदैन उता निस्किन्छ कत्रो कत्रो गरेर पनि खेल्छ।
लु गाइस, आफ्नो आफ्नो छ यहाँ। ग्लोरिया आफ्नो आफ्नो छ त, त्यही त भनेको। अँ दादालाई ताल्ला नि तपाईँहरूले फेरि। ग्लोरिया गाइस, यहाँ चाहिँ यस्तो सिन भइरहेको छ होइन, बिहानको रात पर्न आँटिसक्यो। ऊ दादा त ढुङ्गामा पुगिसक्नु भयो। हामी चाहिँ उता पिकनिकबाट आएर मरो घर पसेर म र बुढा चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ देखाउँदैछु तपाईँलाई। खै अलिकति देखाउनु त हौ। औ के हो त फर्स्ट टाइम
फर्स्ट टाइम सुँगुरलाई चारो लाउनु पछि अब घरको सुँगुर मलाई पनि थाहा छैन कत्रो छ के छ, देखेको पनि छुइनँ अहिलेसम्म हो। त्यो चाहिँ म अब घरमा कोही नभएर चाहिँ अब जानु पऱ्यो कि।
आज गएर अब हेर्ने होला। आपा चाहिँ बिहामा जानुभएको रहेछ, अबि उता लाने।
भोलि के सुताउनु भन्ला नि।
गाइस अब सुँगुर पनि काट्ने बेला भएको छ नि त, त्यही भएर उको पनि त उसले अस्तिको त्यो टाउकोवाला भिडियो नि औ डिलिट भएर अपा मेरो युट्युबमा दसैँको टाइममा काटेको थिएँ नि, त्यो भिडियो डिलिट भएर टेन्सन।
हो टाउको डर।
अबि मेरो यहाँ गोजी रहेछ, अहिले पो चाल पाएँ।
हुन्छ
यत्रो बिहानदेखि लगाएको अहिले यस्तो किन पस्यो?
यत्रो साल लगाएर हौ।
नट यत्रो साल, अहिलेसम्म मैले चारचोटि लगाएँ ल यो लुगा, के भनेको यस्तो?
ए
अहिलेसम्म तपाईँहरूले मेरो
होइन, लाउनु त कम्ती लाग्यो, साल चाहिँ भयो नि त भनेको के भएको छैन।
भएको छैन है। म हजुरसँग बिहाको एक साल भने 1.5 साल, त्यो अगाडिको 2 सालहरू चाहिँ भयो होला यो ड्रेस। तर कस्तो राम्रो छ नि।
राम्रो छ, सटक छ।
ग्लोरियाले भनेको यस्तो लुगा किन्नु भने म अलिक स्लिम देख्छ अरे हो।
हो सुहाउँछ क्या यस्तो चाहिँ।
सो गाइज अब हामी पुग्न लाग्यो। गाइज यहाँ चाहिँ ऊ कन्फ्युज भयो कहाँबाट हाल्नुपर्ने। हामी चाहिँ आइपुग्यो लोकेसनमा।
यहाँबाट लगाइदिए यसरी हातलाई यसो गरेर लगाइदिएन उहाँनिर उहाँनिर
ए हातले चाहिँ लगाउनु पर्ने सिस्टम।
तयारी छ नि त।
लो लो गाइज यहाँ चाहिँ यस्तो भइराख्नु छ, यहाँ हेर्नु सक्नुहुन्छ।
उताबाट नि हौ फेरि उसले फेरि
तपाईँकोलाई दियो, तपाईँकोलाई दियो।
म त अघि दिएँ त
हाम्रो चाहिँ यहाँ दिँदैछ।
4:30 भयो दिदी मेरो सुतिरहेको।
लु खा।
सुँगुर हेऱ्यो औ कत्रो छ?
हेरेको नि।
उसले भ्याएकै चाहिँ यत्रो भएछ। मेरो बुढाले चाहिँ फर्स्ट टाइम देख्नुभएको, मैले पनि फर्स्ट टाइम देखेको सुँगुर। अम्मा
35-40 केजी भएछ हौ।
अन्त यहाँ हेर्नुहोस् न मेरो बुढालाई
35 र 40 केजी भयो लगभग। 40 केजी भन्दा चाहिँ ठिकै छ, 40 केजी।
फर्स्ट। अब ऊ छुट्टीमा हुँदा यो सुँगुरको पनि दिन आउँदैछ बिचरा पापा।
ए राम्रै नै छ फुलभन्दा।
ए पानीमा हालिदिनु भन्दै थियो त आमाले हौ, हालिदिनु भयो।
हाल्दै त
ल गाइज अब चाहिँ हामी जाँदैछौँ फेरि घर। अब एक त रिल्स बन्दै होइन बुढा। म चाहिँ यहाँ छु है गाइस, यहाँ हेर्नु मैले चाहिँ कत्रो लाइट बोकेर टर्च लाइट बोकेर यहाँ उसलाई देखाइदिँदैछु नि त। सो त्यही भएर ल जाउँ जाउँ जाउँ।
ल जाउँ गाइस।
यो हामी चाहिँ कहाँ आएको छौँ भन्दा पुरानो घर, यहाँ पुरानो घर हो नि त, पहिला उनीहरू यहीँ बस्थ्यो नि त घिसिङहरू नि हौ। कुन दिन उसले यो होम टुर गर्छ है।
होम टुर गर्नुपर्छ।
सो गाइज हिजो चाहिँ हामी पिकनिकबाट आएको, अन्त आज चाहिँ गाइज मेरो आउटफिट रहेको छ यो। सो अहिले म र मेरो बुढा चाहिँ हामी जाँदैछौँ मालबजार। सो के को लागि गएको भन्दाखेरि चाहिँ तपाईँले चाहिँ हजुर हिजोको झोलामा येल्लो कलरको झोला त्यहाँ छ नि, सोफाको उतापट्टि हेर्नु त। सो गाइज आज चाहिँ हामी कहाँ गएको भन्दाखेरि चाहिँ मालबजार जाँदैछु र के को लागि गएको भन्दाखेरि चाहिँ तपाईँहरूले चाल पाइहाल्नुहुन्छ, सो हेर्दै गर्नुहोस्। अन्त चाहिँ गाइज म चाहिँ लुगा बेसी भएर नपाएर चाहिँ कुर्ता लगाएको मैले आज हो। मलाई चाहिँ के फिल भइरहेको, मन्दिरमा गएको जस्तै फिल भइराखेको छ, बट it's okay. So एकदम एक्साइटेड छु गाइस, जहाँ जाँदैछु एक्साइटेडै छु म होइन। र हेर्दै गर्नुहोस्। अब हामी finally time is over. ये वाला। सो गाइस, यो लिन लागेको होइन मैले चाहिँ। यो भनेको यहाँ अलिक धेरैवटा कलर छ नि त। मलाई फर्स्टमा चाहिँ यो पहिला चाहिँ यो हेरेको थिएँ कि, तर यो साह्रै लाइट कलर भयो नि त, अनि यो साइनिङ पनि दिँदो रहेछ। तर मलाई चाहिँ मन पऱ्यो त्यो ब्ल्याक, किनकि यो चाहिँ स्क्र्याचहरू भयो भने टलक्क देखिहाल्छ नि त, अन्त छिट्टो उयो हुन्छ भनेर। त्यही भएर मेरो बुढा चाहिँ यहाँ डिल गर्नुहुँदैछ भित्र। अब चाहिँ मलाई किनिदिनुहुन्छ। गाइस, भने होइन मैले तपाईँलाई, फाइनली टाइम is over. मेरो चाहिँ ड्रिम पुरा भयो भन्दै म अलमोस्ट, तर अझै सबैको कुरा गर्दा पुरा हुन्छ होइन बुढा? किन भन्दा चाहिँ बुढाको चाहिँ पैसा गइरहेको छ नि त, त्यही भएर गर्दैछ, रियाक्सनै छैन। गाइस, उसले चाहिँ मलाई के भन्नुहुँदैछ भने नि, यसो भन्नुहुँदैछ, तिमी यहाँबाट स्कुटी कुदाइकन लानु सक्छौ भन्दैछ होइन। म चाहिँ चाहन्थेँ कि उसलाई चाहिँ यहाँबाट कुदाएर घरसम्म लगाऊ।
अब बस बस टोटोमा जान्छु।
किन म तपाईँलाई ट्रस्ट होइन बुढीमाथि?
होइन, स्कुटीमा चाहिँ होस्।
बाइकमा लानु तपाईँलाई भन्नु। गाइस, उसलाई चाहिँ नि म माथि उसले अहिलेसम्म देखेको छैन नि तपाईँले मैले कुदाएको। आजै हेर्नेवाला हुनुहुन्छ। सो गाइस, म चाहिँ एकदम खुसी छु किनभने मैले स्कुटी पाएँ। गाइस, हिजो राति चाहिँ के भएको थियो भन्नु न, मैले उसलाई भनेको थिएँ होइन, उसले चाहिँ नाइ पनि भनेन, ल भनेन। अनि मलाई फेरि डाउट लाग्यो, उसले चाहिँ पहिला सब कुरा नि डिनाइ गर्छ कि, अनि मात्रै सेकेन्डमा अँ भन्छ नि त होइन। अनि मैले उसको हात यस्तो लिएर यस्तो कसम पनि खान लागेँ, साँच्चै दिएको होइन भनेको, अँ भने। मैले बिहान उठ्ने साथै उसलाई सोधेको होइन, जान्छ होइन खाजा खाइकन भनेको त, अँ जान्छ भन्यो। सो हामी चाहिँ त्यो भएर आएको छौँ किन्नुलाई। अनि हामीले चाहिँ स्कुटीमा उयोहरू पनि लगायौँ, के भन्छ त्यो कभरहरू पनि लगाइसकेको छौँ।
कभरहरू।
सो तपाईँहरूलाई देखाउँदैछु, एकछिन हेर्दै गर्नुहोस् कुन चाहिँ किन्यो भनेर तपाईँहरूले पनि सोच्नु हुँदै होला। र अहिले चाहिँ हामी एकछिनमा देखाउनेवाला छु। मेरो बुढाले त्यस्तो भन्छ, अब म बाइक राखेर स्कुटीमा घुम्न जान्छु भनिसक्यो त, बुढीको स्कुटी उँभो घुम्न जान्छु भनिरहेको छ।
स्कुटीले तेल बचाउँछ नि होइन गाइस?
अँ, किनकि बाइकमा जति हाल्छ, तर मलाई याद छ ऊ स्कुटीमा एक दुई दिन मात्रै होला, किनभने बाइक भनेको बाइक हो, स्कुटी भनेको स्कुटी हो, हो कि भन्नु त।
बाइकमा त
उसले चाहिँ स्कुटीमै कहाँ जाने अरे एकछिन, योहरू चाहिँ कहाँ देखाउँछ हौ। यो चाहिँ गाइस बिल हो होइन हाम्रो। सो हामी चाहिँ जान लाग्यो। बुढाले चाहिँ यहाँ चाबी लिएर आउनु हुँदैछ होइन, कुन चाहिँ वाला भनेर। ए हेर्नु न, ध्यान।
आयो गाइस, आयो।
लु ओ देखाइदिउँ लु फाइनली।
मेरो बच्चा आयो। सो गाइस, फाइनली है, मैले चाहिँ मेरो बुढीको लागि चाहिँ एउटा 1 इयर्स कम्प्लिट भएको उपलक्ष्यमा चाहिँ मैले बुढीलाई सानो एउटा घोडा गिफ्ट गर्दैछु है। यो घोडाको नाम चाहिँ 125 एक्टिभा स्कुटी है, जो चाहिँ अहिले मैले फिलहाल बुढीलाई अब गिफ्ट गर्नु जाँदैछु है।
हजुर।
सो गाइस, तपाईँहरू पनि आफ्नो बुढीलाई माया गर्नुहुन्छ भने है, साँच्चीकै माया गर्नुहुन्छ भने बुढीलाई केही दिँदै गर्नुहोस्, सानो ठुलो भए पनि गिफ्टहरू, बुढीलाई पनि खुसी हुन्छ र म पनि खुसी। So guys, thank you watching for me.
हामीले चाहिँ एकदम खुसी छु होइन, किनभने अब नेक्स्ट टाइम चाहिँ मेरो बुढाले गाडी गिफ्ट गर्छ होइन, तर गाडी चाहिँ रिटायर भएर आएर मात्रै, अब अहिले नो।
गाडी।
सो गाइस, तपाईँहरूले देखिहाल्नु होला कल।
यसको उयो भएन क्या हो, भिडियोको क्लिप भएन क्या हो।
यहाँ हेर्नुहोस् न मेरो बुढाले के गर्नुभएको, औ के गर्नुभएको।
यो चाहिँ मैले अस्तिको पालि छुट्टीमा आउँदा रोपेको थिएँ कि, यो पालि आउँदा चाहिँ खाने लायकको भयो।
योपालि आउनु चाहिँ खाने लाइकको भएछ।
यो पालि आउँदा चाहिँ खाने लायकको भयो। अस्तिको पालि रोपेको नि एक सालै भयो होला यो रोपेको।
एक सालमा चाहिँ औ यत्रो मात्रै भएको अन्त तपाईँको,
मलाई पर्खिरहेको रहेछ नि।
तर एक साल होइन हौ तपाईँको, कति 4 महिना बाद आएको है।
2-3 महिना होला यो त। हुन्छ होला यति होइन।
हुन्छ बेसी नटिप्नु।
धनियाँ चाहिँ दामी भएको छ गाइस।
गाइस, मैले पूजा गर्ने जग्गा मेरो बुढालाई थाहै छैन, म टेरिसमा नि आउँछु नि त यहाँ।
छ।
गाइस, यो चाहिँ आपाले भनेको के हौ, यो जुन चाहिँ चाना छ नि, ए यो मटर उयो ए चाना उयो जस्तै फल्छ अरे, सिमीहरू जस्तै हुन्छ नि, म तर देखेको छुइनँ।
सिमी जस्तो हुन्छ यता। एउटामा तिनवटा दुईवटा फल्छ हौ।
गाइस, हामी चाहिँ ला के गर्यो हौ ढुङ्गा।
ओहो, त्यो ढुङ्गा तेर्सो परेको रहेछ नि त।
हाम्रो चाहिँ अब हामी चाहिँ गएको तल फेरि, सो हेर्दै गर्नुहोस्।